सबैजनालाई आजको हाम्रो यो वर्कसप भिडियोमा स्वागत छ। टाइटल त देखिसक्नु भएछ तपाईँहरूले, हामी आज के गर्न गइरहेको छौँ यहाँ भनेर चाहिँ। सो जे होस् तपाईँहरूले देखिहाल्नुहुन्छ एकैछिनमा। अनि त्योभन्दा अगाडि चाहिँ पहिले म हाम्रो वर्कसपमा को को हुनुहुन्छ सबैजनाको इन्ट्रोडक्सन छोटो दिन चाहन्छु। हाम्रो उहाँ चाहिँ नगेन कुमार, नगेर कुमार,
आरिगातो आरिगातो। आज जापानिज खाएको आरिगातो निस्किरहेछ।
उहाँ नगेन कुमार राई हुनुहुन्छ। उहाँ पनि यहाँको one of the part of member भनौँ न, अब मेकानिक हाम्रो होइन।
उताको पहिला ग्याल मिस्त्री, पहिला ग्याल मिस्त्री।
हाम्रो भतिज छ यहाँ, हिज के पऱ्यो त्यो नाम, विकास चामलिङ राई। विकास चामलिङ राई ऊ पनि यहाँको पार्ट अफ मेम्बर नै हो सानोतिनो। अनि यहाँ हुनुहुन्छ हाम्रो mister Manbahadur Tamang, he is busy है साइकल बनाउनुमा।
होइन होला है, होइन होला है।
अब उहाँलाई मैले धेरै डिस्टर्ब गर्न चाहिनँ। यो सानो उहाँ पनि हाम्रो के भन्छ HST वर्कसपको चाहिँ एकदम ठुलो पार्ट अफ मेम्बर हुनुहुन्छ उहाँ चाहिँ। अनि म त भइहालेँ तपाईँहरूकै प्यारो भाइ, अब कतिजनाको अङ्कल पनि भइसकेँ म होइन। सो अब ब्याक टु the main पोइन्टमा है आजको भिडियोको, त्यो चाहिँ के भन्दाखेरि this is bicycle होइन। ए यो चाहिँ बाइसाइकलको बक्सा हो, अनि बक्साभित्र चाहिँ बाइसाइकल छ एज you can C है। अनि खासमा चाहिँ यो के भन्छ अरे, यो एसेम्बल गर्न आँटेको यो बाइसाइकल चाहिँ। अनि यो चाहिँ अलिकति नयाँ भनौँ न, अब नयाँ टाइपको बाइसाइकल छ।
ल यार,
के भने यो चाहिँ ग्राभल बाइक हो क्या गाइस।
बाहिर चक्लेट लिएर आउँछ भाइ, बाहिरको बाहिर
सो त्यही भएर चाहिँ आज चाहिँ हामी एसेम्बल गर्न गइरहेको छौँ ग्राभल बाइक। अनि अब धेरै बाइसाइकलहरू छ, ग्राभल बाइक 13वटा आएको छ, कार्टुनै कार्टुन छ उता पर। मैले इन्स्टाग्राममा स्टोरी नै राखिसकेको छु। सो त्यही हो, आज हामी चाहिँ यो ग्राभल बाइक एसेम्बल गर्नेछौँ। अनि थोरै यसको के कसो छ भनेर हेर्नेछौँ है। अनि यसको यसो फोटोसोटो टट्टसँगले भिडियो सोटो खिच्नेछौँ।
भोक लाग्यो भने यस्तै नि पाउँछ हाम्रो अफिसमा,
अनि भोक लाग्यो भने चाहिँ के पाउँछ हाम्रो अफिसमा? के हो यो?
विदेशी चक्लेट।
विदेशी चक्लेट, विदेशी चक्लेट।
डाइट खाउँ, त्यसपछि अन्त काम गरौँ।
कसरी दाइ?
पहिले डाइट खाएँ, त्यसपछि काम गरौँ।
डाइट चाहिँ खोइ देखाउनु न त, अनि के रहेछ हौ यो? ओहो, जिम गर्ने मान्छेले यस्तो चक्लेट नै खान्छ दाइ? ए तपाईँ त अलिक नहुने खालको पो पर्नु भएछ कि क्या हो? अनि दाइ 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 यता हेर्नु न, मैले त एउटा कुरो यता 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 के हो यो?
यो खाएन भने त बलै आउँदैन।
मजाक गर्ने
सेभ वाटर ड्रिङ्क एल्कोहल है गाइस।
मजाक गरिदियो।
ल पानी चाहिँ सेभ गर्नुपर्छ अरे, एल्कोहल खानुपर्छ अरे। सो दाइले चाहिँ बनाउनु हुँदैछ। के भयो दाइ? ओइ के हो दाइ यार, यो त will chair जस्तो छ त चक्काहरू त दाइ।
है
हेर्दै दाइ अरे अलिकति टायर चाहिँ अलिकति गलत परेछ, रोड बाइकको परेछ हौ।
बेच्नुपर्छ क्या
यो चाहिँ अलिकति नर्मल टाइपको छ।
है। के हो त, कार्बन डिजाइन छ त यार भाइ।
हेर्दै सो नर्मली तपाईँहरूको के अरे बक्साबाट झिक्दाखेरि चाहिँ यस्तो छ।
यसमा के छ त? छ त अझै। ए के आयो यसमा?
के छ दाइ त्यहाँ
प्याडल हो क्या?
हेरौँ त। बक्सा रहेछ, बक्साभित्र बक्सा।
ए यति मात्रै।
ए रिफ्लेक्टर
आमामामा, झिलिमिली तिलिमिली छ।
हजुर
के छ अरे? ह्याङ्गर हो
खै के हो यो?
यो? ल ए कुन कुन ब्रान्ड भनेर लागिरहेको थियो होला, पोलिगन है पोलिगन।
त्यति चाहिँ रहेछ, के छ नि त अनि? खै
ए यति रहेछ। ल यो खोलौँ होइन अब यसरी
प्याडल पनि आउँदैन रहेछ त भाइ यार।
हो र। No pedal,
No pedal
no pedal, ल ड्रप बार भइहाल्यो यो होइन। अनि अब के गर्नु, के गर्नु हजुर?
सब झिकेर राखेँ क्या, सब झिकेर राखेँ क्या।
त्यस्तै जस्तो छ हौ दाइ। अब दाइले चाहिँ यो सबै झिक्नुहुन्छ र एसेम्बल गर्नुहुन्छ है।
ट्याक ट्याक काटौँ है, के दुःख गरिरहनु।
म चाहिँ क्यामेराम्यान भएँ, दाइ चाहिँ अब दाइले चाहिँ एसेम्बल गर्नुहुन्छ है।
म त कुली भइहालेँ नि हौ भाइ, तिमी त अनि।
यस दाइको त त्यस्तो नभन्नु न हौ यार दाइ यार, यस्तो यस्तो यार तपाईँ यार। दाइले ड्याङ्की ड्याङ अब।
ग्रिबिल बाइक आएर रहेछ, ग्रिबिल बाइकले फिट गरेको कि
हजुर हजुर।
टायर चाहिँ फेरि रोडको आएछ। अब कहाँ कुदाउनुलाई यो अब?
त्योभन्दा पनि लाइक यो दुइटा सेटअप छ नि त होइन, रोड र के छ दाइ?
अल रोड रे हो।
अल रोड र ग्राभल भन्ने छ। अहिले चाहिँ सायद यो रोड मोडमा बनाएर पठाएछ। अब हामीले चाहिँ यसलाई फेरि अब ग्राभलमा कन्भर्ट गर्नु पऱ्यो, तपाईँको टायरहरू राख्नु पऱ्यो, अर्को ग्राभल टायर। यो चाहिँ फुल रोड टायर हो क्या। सो अब यसलाई हामी ग्राभेलमा पनि कन्भर्ट गर्छौँ, अहिले त होइन, पछि टायरहरू आउँदैछ, 1-1.5 महिना लाग्छ म्याक्स, अनि त्यसपछि चाहिँ हुन्छ। सो अब दाइ यो बाइकको साइज चाहिँ कति रहेछ?
एक्सेल हो कि भन्छन्
एक्सेल हो दाइ है।
हेर्दाखेरि त
तपाईँलाई हेर्दाखेरि कस्तो लाग्यो
एक्सेल हो नि हो भाइ, एक बित्त छ यहाँ ठ्याक्कै, नाप त ठ्याक्कै एक बित्त नै हो।
है? ठुलो साइकल त खै हामीले सानो साइकल देख्ने बानी भएर होला कि दाइ, ठुलो साइकल त कस्तो कस्तो लाग्ने हौ।
हट, यो त अनौठो खालको बाइक जस्तो लाग्यो मलाई त।
सो फ्रेमहरू हेर्दाखेरि फ्रेम क्वालिटी त अब not bad जस्तो लाग्छ, बट डिजाइनमा चाहिँ यसलाई चाहिँ म आउट अफ 10मा चाहिँ 4 जति दिन्छु होला।
फो मात्रै त्यसमा बनाउनु हो
त होइन लाइक लुक्समा चाहिँ क्या कतिको राम्रो देखिन्छ भन्ने कुरा क्या, त्यस्तो
लुकमा। यो ठुलो भएर होला, एउटा मिडियम फिट गरौँ न
ठुलो भएर पनि होला, मिडियम भयो भने चाहिँ दामी देखिन्छ होला। अनि
है। तर यो टायर पनि चिप्लिँदैन होला हौ,
एकदम यो पनि सानो रहेछ,
यो त सानै हुन्छ। ए क्यारेजको लागि यहाँ
क्यारेजहरू सब राख्नु मिल्ने रहेछ है दाइ। पछि टुरको लागि टक्क क्यारेज छ है। ब्याक स्याक
स्पोकेट 11 स्पिडको यो रे,
स्पोकेट कुन छ अरे दाइ?
11 स्पिडको ठुलो स्पोकेट नै हाल्नु मिल्ने रहेछ।
11 स्पिडको। कतिसम्म अपग्रेड गर्नु मिल्ला दाइ?
यसमा 46सम्म हाल्नु मिल्छ होला।
है गियर सेटअपहरू कस्तो छ हौ? 2 हो,
अँ 2x11
2/11 रहेछ। गियरहरू पनि fat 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 fat. ल ठिक छ। साइकल चाहिँ यस्तो छ, हल्का थोरै साइकलको रिभ्यू दिनु त दाइ।
साइकल।
अँ
अब रिभ्यू चाहिँ म टक्क कुदाएर दिन्छु ल।
ल दाइ ल कुदाउनु त लु, रेडी भइसकेको
अब लगभग
हो? के के छ हौ भनिदिनु हौ साइकलमा।
हाइड्रोलिक ब्रेक रहेछ कि, तर प्याडल छैन रहेछ, कसरी कुदाउने होला यार भाइ।
ए प्याडल छैन रे। ल टक्कसँगले साथीहरू साइकल हेर्नु पर्दाखेरि चाहिँ फ्रेम चाहिँ यस्तो टाइपको छ, के हो यो एल्युमिनियमै होला मेरो विचारमा। अनि बारहरू देखिहाल्नु भयो होला, ह्यान्डल बारहरू। अनि यो चाहिँ अलिक बिगर साइजको भएर चाहिँ अलिकति हामीलाई कस्तो कस्तो लागिरहेको छ हेर्दाखेरि, यो एक्सल भयो क्या। अनि साइज चाहिँ ठुलो, अनि रोड बाइक सेटअपमा भएर फ्रेम ठुलो भएर चक्का सानो देखेर चाहिँ अलिकति कस्तो कस्तो देखिँदो रहेछ। बट साइकल त तुफानै कुद्छ नि, साइज ठुलो है, ड्रप बारहरू भइहाल्यो होइन। अनि यो चाहिँ ग्राभल बाइक बनाएर हामीले चाहिँ यसलाई चाहिँ रेन्टलमा राख्न आँटेको, कुनै पनि बेच्न किन्नको लागि चाहिँ भनेर अहिले छैन, बट पछि सेकेन्ड ह्यान्डमा चाहिँ किन्न पाउनु हुने चान्सहरू चाहिँ छ 1-1.5 वर्षपछि। अनि सो सिमानोको ब्रेक हो दाइ,
हो जेआरएक्स
सिमानोको जिआरएक्स हाइड्रोलिक ब्रेक। अनि ड्रेलर पनि सिमानोकै जिआरएक्स सिमानोकै 2 बाई कति हो दाइ, 8 हो पछाडि कि 9 हो?
11 हो,
ल सो 2/9को गियर सेटअप छ पछाडि,
2x11 हो,
12 हो दाइ, 11 सरी है।
11
अब नर्मली अब अर्को भिडियोमा चाहिँ मजाले डिटेलमा बनाउँला, आज चाहिँ ल है साइकल है बनाउँदैछु है भनेर चाहिँ हामीले चाहिँ टक्कसँगले बनाउँदैछौँ होइन दाइ। दाइले यहाँनिर स्टिम कस्नु हुँदैछ, स्टिम सिमानोको जिआरएक्स टक्क हाइड्रोलिक, अनि यसमा टक्क ठुलो ग्राभेल टायर हालेर कुदाउँदाखेरि चाहिँ मजा आउला जस्तो छ होइन त दाइ।
हो।
दाइको ट्रेनिङ कहिलेदेखि सुरु रे ग्राभेल बाइकमा?
अब भोलिबाट सुरु होला जस्तो छ।
यस दाजुको त यसपालि ग्राभेल बाइकको ट्रिप पनि छ अरे भन्छन् त। दाजु ग्राभेल बाइकमा कहाँ जाने रे?
ओल्ड रेकर्ड हान्नु।
ओल्ड रेकल हान्नु जाने?
अँ त्यही भन्छन् अनि
ल ठिक छ दाइ है, हान्नु पऱ्यो नि त दाइ।
थोरङ पिकबाट सिधै।
अँ सिधै गुटुङटुङ साकाला बिन्दु हानिदिउँ दाइ हानिदिउँ।
अँ अँ त्यही भन्छन्, खोइ के पो।
तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु है त। यो साइकल अब रेडी अलमोस्ट हुन आँट्यो होइन दाइ, अब हामी यसको कुदाएर थोरै अनुभव गरौँ न त है।
कहाँ अब
हाम्रो आजको बाइसाइकल एसेम्बल सकिसकेको छ, अहिले अर्को एसेम्बल गर्दैछ। आज अलिकति बिजी भएको कारणले चाहिँ अलिकति यही भिडियोलाई समाप्त गरिदिउँ।
कसम।
तर भोलिको हाम्रो आज शुक्रबार भयो, शनिबार भोलि राइट, पर्सि सन्डेको भिडियोमा चाहिँ हामी मजाले म डिटेल्समा बनाउने छु अर्को साइकलको भिडियो। आज चाहिँ यति नै। सो यो चाहिँ अर्को साइकल, यो चाहिँ मिडियम, डिफ्रेन्ट कलर डिफ्रेन्ट मोडलै जस्तो छ हेर्दाखेरि चाहिँ, सबै पार्ट्सहरू हेर्दाखेरि चाहिँ। सो या 13वटा बाइसाइकल छ, म बनाइहाल्छु नि भिडियो त। सो यो अरू कुरा चाहिँ हो, तपाईँहरूलाई बाइसाइकल कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। अनि तपाईँहरूको बाइसाइकल या केही बनाउनुहरू भयो भने चाहिँ कन्ट्याक्ट अस है, बाइक रिलेटेड केही इन्फर्मेसन चाहियो भने चाहिँ। अनि अरू कुरा भने त्यस्तै हो। हिमालयन सिङ्गल ट्र्याक हाम्रो टिम अहिलेको लागि हाम्रो माने दाई, म, मेरो भतिज, अनि हाम्रो नगेन दाई, सबैको तर्फबाट धन्यवाद भन्दै हामी
सानरियो।
के भन्छ अरे, बिदा माग्छौँ।
बिदा माग्छौँ।
आरिगातो।
आरिगातो।
गोदाइमास।